सुन तस्करीमा इतिहासमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तवमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सभामुख महोदय।
आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले अघि पनि भने, झन्डै 2063 पछाडि जो 18 वर्षभन्दा बढी निरन्तर सत्तामा रहिरह्यो त्यसले 18 दिन, 22 दिन, 42 दिन यो सत्ताभन्दा बाहिर जाँदा रोस्टमबाट सबभन्दा बढी रोस्टमबाट बाहिर बसेका जनता र संसदलाई गाली गर्छ र अरूलाई गाली गर्छ भने मुलुक कुन बाटोमा रहेछ हामी भनेर अहिले हामीले अलिकता बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी उच्छृङ्खलताको राजनीति, उदण्डताको राजनीति, असहिष्णुताको राजनीति, एउटाले अर्कोलाई गाली गर्ने राजनीतिमा अझै अभ्यस्त भइसकेका छौँ जस्तो हामीलाई अनुभूति भएको छ। सत्तामा नहुने बित्तिकै हामीले अर्कालाई गाली नै गर्नुपर्ने, अर्कालाई होच्याउनु नै पर्ने, अर्काको छिट्टै काट्नुपर्ने।
एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि, काभ्रेमा पनि, यहाँ लफिफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, फटाफट पाखा किने, खेत किने, भिर किने, सबै किने, किन्ने मान्छे एउटै छ। अचानक किन जग्गा 25-30 हजार 40 हजार रोपनीको जग्गा थियो, 1 लाखमा किन्या छ, यो देशमा उधुमै हुन आँटेछ किन भन्ठानेको। पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले 16 लाख रोपनीमा बेच्या पनि देखियो। यो सेटिङ होइन सभामुख महोदय, जनताले भनेको गएर हेरे हुन्छ। अनि सुशासनको निम्ति उभिएको कि कसैको बेथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता, त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ र यो समीकरणप्रति जवाफदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो।
विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईहरुले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकेता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I am with KP Oli भनिदिनु पर्ने हामीले त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो।
आज केही राजनीतिक दलका नेताहरूको मैले अभिव्यक्ति सुनेको छु, प्रजातन्त्रको दुहाई दिने नयाँ कुरा गर्ने साथीहरूको पनि हामीले कुरा सुनेका छौँ। आफ्नै पार्टीभित्र पार्टीमा बोल्ने बित्तिकै पार्टीका महामन्त्री जस्ता मान्छेलाई घोक्रे ठ्याक लाएर निकाल्ने अनि अरू पार्टीहरू प्रजातान्त्रिक भएनन् भनेर भाष्य सिर्जना गर्ने काम पनि यही भित्र भएको छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामी वाक स्वतन्त्रको पक्षमा छौँ, कानुनी राज्यको पक्षमा छौँ, कानुन स्वतन्त्रता पक्षमा छौँ। हामी कसैलाई दोष, ईर्ष्या र प्रतिशोधको आधारमा कसैले कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामी दोषको आधारमा, गुणको आधारमा, कानुनको आधारमा त्यसलाई कारवाही हुनुपर्छ भनेका छौँ। हामी कसैलाई आउने बित्तिकै तेरो फाइल खोल्छु भनेर तर्साउने पक्षमा जाँदैनौँ। हामी कसैलाई तँलाई यो ठाउँमा ठेगान लाउँछु भनेर जाँदैनौँ। कानुनले जे भन्छ कानुन अनुसार मुलुक चल्नुपर्छ, संविधान अनुसार देश चल्नुपर्छ भन्ने भाष्यबाट सिर्जित भएका हामी राजनीतिक पार्टीहरू फेरि पनि अनुरोध गर्न चाहन्छु, कसैलाई थर्काएर कसैलाई तर्साएर मुलुकमा राजनीति भाष्य आफ्नोतिर जानुपर्छ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षमा अहिलेको सत्तारूढ गठबन्धन छैन।
म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो। र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो। पूर्व प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन प्रश्नहरू संसदमा तेर्साउनु भयो त्यो हामीले ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा हुँदैन। सम्मानीय सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, उहाँबाट सुशासनको पक्षमा छु। म ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राज्य लिनुपर्ने 22 अर्ब बकौता उठाउने पक्षमा थिएँ। अहिलेको सरकारले त्यो उठाउन दिएन भन्ने प्रकारले हिलो छ्याप्ने कोसिस गर्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष निरन्तर तपाईँहरू ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि किन आजसम्म तपाईँहरूले बकौता उठाउन चाहनु भएन? किन बकौता उठाउनुतिर लाग्नु भएन? गाउँमा एउटा गरिबको बच्चा जो पढ्दै रहन्छ त 3 महिना महसुल तिरेन भने बच्चाले पढ्दा पढ्दै उसको लाइन काटिन्छ र बिचरा बच्चाले त्यो पढ्न पाउँदैन। गरिबको बच्चा त्यो स्थिति भोगिरहेको छ गाउँमा। गाउँमा गरिबका घरमा भएको बत्ती काट्न 3 महिना पनि धैर्यता नरहने प्राधिकरणलाई। तर आज उद्योगिक व्यवसायीहरूको त 8-8 वर्षसम्म बकौता उठाउन नसक्दाखेरि किन ठुलो ठुलो सरकारले हेरेर बस्यो? यसमा बुझ्न कुनै गाह्रो कुरा छैन सम्मानित सभामुख महोदय, यसमा कुनै बुझ्न गाह्रो छैन। आज पनि व्यवसायी उद्योगिक व्यवसायीहरूलाई तिर्नुपर्ने बकौता कति हो, त्यो टिओडी मिटरको बिल कति हो भन्ने कुरा आज जुन प्रकारले प्राधिकरणले दिनुपर्ने हो, समयमा नदिएको कारणले गर्दाखेरि आजसम्म पनि दिन नसकेको कारणले उद्योगिक व्यवसायीले म पैसा तिर्दिनँ भनिरहेको छ। टिओडी मिटरको बिलको कति थियो बकौता, त्यो किन दिन सकिरहेको छैन? किन दिन प्राधिकरणले चाहँदैन? यो प्रश्न आम जनताको प्रश्न हो कि होइन? यो दिनुपर्छ कि पर्दैन? म यहाँनिर प्रश्न गर्न चाहन्छु सम्मानीय सभामुख महोदय। यति बेला बडा सुशासनको कुरा गर्दा म अलिकति फर्केर हेर्छु। हामीले ललिता निवासको जग्गाकोमा त्यसका चाहिँ जग्गालाई राज्यका सम्पत्तिलाई व्यक्तिका नाममा पास गर्ने, व्यक्तिका नाममा सुम्पने जस्ता खालका हरकत भए त्यस्ता मान्छेहरूलाई हामीले कारवाहीको दायरामा ल्यायौँ भनेर भन्नुभयो। म यति बेला प्रश्न गर्न चाहन्छु, ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन व्यक्तिको नाममा हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन? यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सीआईबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको, त्यही हो सुशासनको पक्षमा उभिएको। म प्रश्न गर्न चाहन्छु, सञ्चार मन्त्रालयको सचिव कृष्ण राउत विराटनगरमा आफ्नो बुवा बिरामी भएर आइसियुमा भएको बेलामा भेट्न जान लाग्दाखेरि जहाजको ढोकाबाट तानेर ल्याएर घोक्रा थुन्ने काम भयो। तर जसले निर्णय गरेका थिए ती निर्णय प्रक्रियामा सहभागी भएर राज्यको सम्पत्ति व्यक्तिगत नाममा पुर्याउने पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने काममा सरकार जुटेको होइन। अनि त्यही हो सुशासनको पक्षमा भएको। सुन तस्करीमा इतिहासमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तवमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सम्मानित सभामुख महोदय। तर ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा के त्यो युक्तिसङ्गत हुन सक्छ?
माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ।
तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा पृष्ठ 35 मा दोस्रो हरफमा के कुरा लेखिएको छ भने नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दुर्गामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। किनभने संविधानमा अर्को कुरा के छ भने संविधानको धारा 42 मा अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको 2 नम्बर दुईटा दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने 7 महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु। र यति कुरा राखिसकेपछि यहाँ केही कुराहरू पनि उठ्यो। विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I am with KP Oli भनिदिनु पर्ने हामीले त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो। संविधान संशोधनका कुराहरू पनि छन्। संविधान गतिशील दस्तावेज हो, यो धर्मशास्त्र होइन, हामीले मानेकै छौँ, म स्पष्ट पार्न चाहन्छु। तर संविधान संशोधन अग्रगमनतिर हुनुपर्छ, प्रतिगमनतिर होइन। दोहोऱ्याएर ठुलो आवाजमा भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो, यो परिवर्तनशील छ, तर प्रतिगमनतिर होइन, अग्रगमनतिर। हामीले यही भनिराखेका थियौँ। आजै नेकपा एमालेका मान्य सांसद किरणजीले भन्नुभयो, संविधानको धारा 4 को मर्म विपरीत उहाँहरूले धर्मनिरपेक्षता खारेज गर्ने प्रस्ताव गर्नुभयो। यो गम्भीर विषय हो। यो झट्ट हेर्दा सामान्य जस्तो लाग्छ, दुई ठुला पार्टी मिलेर संविधान संशोधनको कुरा गर्नु र नेकपा एमाले प्रधानमन्त्रीकै पार्टीको सांसदले धर्मनिरपेक्षतालाई खारेज गर्ने उद्देश्यका साथ जे अभिव्यक्ति दिनुभएको छ यो गम्भीर विषय हो र सम्माननीय सभामुख मार्फत यो संसदमा र नेपाली जनतालाई म एकचोटि राम्रोसँग सुन्ने गरिकन भन्न चाहन्छु।
मान्य सदस्य, समय आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।